मङ्सिर 10 गते हुने निर्वाचनका लागि जिल्लाको सबै मतदान केन्द्रमा सामग्रीसहित कर्मचारी खटिएका छन्। मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई नियुक्ति पत्र दिएर सुरक्षाकर्मीको साथमा निर्वाचन सामग्रीसहित निर्वाचन केन्द्रतर्फ खटाइएको हो। निर्वाचनका लागि 1303 कर्मचारी परिचालन गरिएको जिल्ला निर्वाचन अधिकारी तुलसी प्रसाद तिमेल सिन्हाले जानकारी दिनुभयो। कर्मचारीले बिहिबार साँझसम्म मतदान केन्द्रमा पुगेर 4 किल्ला सीमा निर्धारण गर्ने र शुक्रबारदेखि मतदाता परिचय पत्र वितरण गर्ने भएका छन्। मतदान केन्द्रहरूमा कम्तीमा एकजना मतदान अधिकृत र एकजना सहायक मतदान अधिकृत खटाइनेछ। यस्तै मतदान केन्द्रमा कम्तीमा 7 जनादेखि 8 जनासम्म सहायक कर्मचारी परिचालन हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सो बाहेक मतदान केन्द्रहरूमा 1 देखि 4 जनासम्म स्वयंसेवक खटाइने बताइएको छ। जिल्लामा 123 मतदान केन्द्रमा 165 मतदान स्थल रहेका छन्। प्रदेश सभा सदस्यका लागि 2 क्षेत्र रहेको जिल्लामा प्रतिनिधि सभा सदस्यका लागि 1,15,449 जना मतदाताले मत दिने भएका छन्। हिमाल पारीको जिल्ला मनाङमा जाने एकमात्र बेसी सहर चामे सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निर्वाचन सुरक्षालाई ध्यानमा राखेर बिहिबार दिउँसो 3 बजेपछि गाडी जान रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालय लमजुङमा बुधबार सुरक्षा निकाय, राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ र यातायात व्यवसाय बीच बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले मनाङ जाने गाडीलाई लमजुङको बेसी सहरमै रोक्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले सुरक्षामा खलल पुग्ने खालका कुनै पनि गतिविधि नहोस् भनेर गाडी जान रोक लगाएको जानकारी दिनुभयो। मङ्सिर 10 गते पहिलो चरणमा हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन अवधिभर लमजुङमा मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। निर्वाचनको समयमा मदिरा सेवनका कारण आपराधिक क्रियाकलाप हुन सक्ने भएकाले निर्वाचन सुरक्षालाई ध्यान दिँदै जिल्लाभर मदिरा बिक्री वितरणमा रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। मदिरा सेवनका कारण सर्वसाधारणको दैनिकी, मतदाता, मतदान सम्बन्धी गतिविधि र निर्वाचन प्रचार प्रसारमा प्रभाव पार्ने आशंकामा निर्वाचन अवधिभर मदिरा बेच्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले बताउनुभयो। जिल्ला सुरक्षा समितिले मदिरा बिक्री वितरण नगर्न मदिरा व्यवसायीलाई आग्रह समेत गरेको छ। बेसी सहरमा रहेका होटल तथा लजहरूमा बस्ने सेवाग्राहीहरूको परिचय सहितको लगत राख्ने र मौन अवधिदेखि मतदान हुने दिनसम्म जिल्लाभर मदिरा बिक्री वितरण र सेवनमा रोक लगाउने निर्णय भएको मैनालीले बताउनुभयो।